Welcome to my YouTube channel guys. KTM to Dolakha guys. Guys, हामी अब आइसकेका छौँ। हामी अब जाँदैछौँ। नगरकोट डाँडामा साथीहरू। ल दामी।
साथीहरू अनि
ल गाइस, हाम्रो यता नगरकोटबाट ओह्रालो।
अब झर्दैछौँ गाइस।
अगाडिको हाम्रो ठुलो बाबु हो भन्नु।
अगाडिको हाम्रो ठुलो जस्तो छ लाग्छ हामीलाई चाहिँ।
के खालको ओह्रालो हो गाइज यो?
अँ, यहाँ ओह्रालो ओह्रालो घुम्ने ओह्रालो जस्तो छ।
ल गाइस, हामी अहिले अब दोलन घाटतिर पुगिसकेका छ है। एकदम दामी छ, भिडियो बबाल आउनेछ, अन्तिमसम्म हेर्नु होला। सर अब यहाँ दोलन घाटको माछा पनि देखाइदिन्छ तपाईँहरूलाई। यो दोलन घाटको भिडियो। ल गाइस, अब दोलन घाटको माछा यसरी राखेको हुन्छ होइन, एकदम मिठो हुन्छ गाइस। अब चाहिँ हामी अब ताल गाइस, हामी अहिले सुर्ते रिसोर्टतिर आइपुगिसकेका छौँ। गाइस, दामी छ, दामी छ। गाइस, रिसोर्ट पारी खोला पारी पनि एकदम बवाल छ। एकदम दामी छ।
के भनिन्छ दामी मान्छे।
गाइस, हामी अहिले खाडी चौर आइसकेको छ। र यहाँ खाडी चौरमा खाजा खाएर जान्छ होला अलि अगाडि। र दाइहरू बसिरहेको छ।
खाडी चौर आइसक्यो गाइस।
ल गाइस, अब हामी खाडी चौरको यहाँनिर खाजा खाने ठाउँ, जहिले खाने ठाउँ हो गाइस, यहाँ बवाल पाउँछ।
खाजा खाने।
दाइहरू बसिरहेको छन्।
ल गाइस, अब खाजा खान आइपुग्यो। दामी खाजा खान आइपुग्यो गाइस।
ल गाइस, फाइनली हामीले खाजा खाना खाइसक्यौँ।
अब फेरि अब लाग्ने छौँ। हामी अब रेडी भइसकेका छौँ। आफ्नो झोला बोकेर अब हेलमेट सेलमेट लगाएर अब जाने हो गाइज। हेर्नु होला, एकदम बवाल छ। अझै धेरै ठाउँ जान्छ।
अब हामी हिँड्ने हो खाजा खाएर।
हिँडियो। चिप्स खाँदै हिँडिरहेछौँ हामी चाहिँ। चिप्स। चिप्स चाहिँ खट्टा थियो।
ओठ के थियो न, ओठ डल्लो ओठ।
ल गाइज, अब यो खाडी चौरबाट यता सिधै गयो भने यता तातो पानी, हाम्रो यता राइट साइड पुल क्रस गऱ्यो भने हामी दोलखा पुगिन्छ गाइज। त्यो बाटो हामी दोलखातिर लाग्ने हो।
कोटी गाउँपालिका।
गाडी सोभी भन्दा औ तिमीमा छ गाडी। अगाडि हुनु। गन्धङ गन्धङ आउने।
ल अहिले हामी अब मुडे आइसकेका छौँ। मुडेको छुर्पी पनि देखाउँछु तपाईँहरूलाई। हामी मुडे बजार आइसकेका छौँ। आज दसैँ घर जाने भएर एकदम भिड लागेको छ, गाडी जाम छ एकदमै। छुर्पी झुन्डै राखेको हुन्छ, जाम जामै छ गाइस आज। जाम पऱ्यो गाइस।
खै नआएको या।
ल गाइस, मुडे बजार चाहिँ यही हो।
गाइस।
मुडे बजार छुर्पी एकदम यहाँको फेमस हो, एकदम ताजा ताजा पाइन्छ, एकदमै दामी।
ए मम्मी।
ल गाइस, हामी अब मुडे हुँदै अब हामी दोलखा र सिन्धुपाल्चोकको सिमाना पुग्न लागिसकेका छौँ। यहीँनिर अब टर्निङमा छ।
ओहो ल, दोलखा जिल्ला प्रवेश। सिन्धुपाल्चोक र दोलखाको हाम्रो गेट।
खतरा।
ल, खरी ढुङ्गा।
ल
ल गाई,
रमन हिल चाहिँ घाटे पियोक घाटे पान पाउ होला।
ढुङ्गा आइपुग्यो
उइ
गाई,
गाइस
खरी ढुङ्गा आइपुग्यो हामी। हेलो गाई, हामी अहिले खरी ढुङ्गातिर। ल दामी छ, दामी ठाउँ, बवाल।
गाइज हल्का खरी ढुङ्गामा यसो भिडियो बनाएको, भिडियो फोटो खिचेर
अनि चाहिँ
हेर छोरी, हेर छोरी, हेर यहाँ।
फेरि रोकिँदा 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 हामी खरी ढुङ्गामा पनि बस्दै चाहन्छु।
त्यसपछि हामी फुलबारीतिर पुग्यौँ।
अब चाहिँ हामी हेर्नुहोस्, अब चाहिँ खरी ढुङ्गापछि हामी
अब त भित्ता खिचेर
चरीकोटपछि हामी चाहिँ फेरि अब अनि त्यहाँपछि हामी गाउँ पुग्छौँ। गाउँमा
हामी अहिले ठ्याक्कै चरीकोट पनि आइसकेका छौँ।
नाम विकास हो।
हामी चरीकोट
दोलखा चरीकोट।
केटिएम दोलखा, केटिएम चरीकोट पुग्दैन हामी गाइस। केटिएम हामी चाहिँ पुगिसकेका छौँ गाइस। अब
गाइज चरीकोट बजारमा
चरीकोट आइपुग्यो।
हेर्नु गाइस,
आइसकेका छौँ, दोलखा सदरमुकाम। ल गाइज, यहाँबाट चाहिँ तल गयो भने उता जिरी जाने हो। हामी चाहिँ आज यहाँ दाइहरूको होटलमा गएर भेटेर त्यसपछि जाने हो। त्यही भएर हामी यता साइडमा जाँदैछौँ।
पर छ है,
ल ठुलो बाबा र ठुलो मम्मी त्यो हो।
खाली ठाउँ र के खाना र
हँ? यो बिच बजार
ऊ पर।
बजार।
अहिले त नपुगेन
सिधा बस्नु सानो।
हिँड्नु भने
इसलाई थोर थोर ल दे इसलाई।
हिँड्नु हिँड्नु अब चाहिँ हिँड्नु क्या आँटेन, हिँड्नु न के आँटेन भने।
यसो हो।
ऊ त्यो ऊ भेट्यो भेट्यो।
यहाँ हो, यहाँ। खुसी नक्कली ऊ त्यहाँ।
दाइ भाउजूको होटलमा पनि आइसकेको छ। ल सर्कुट। ओहो ल।
उयो त बट्टीवाली हो क्या हो?
खाना। ओ खुसबु हाई गर त, हाई। खै त। आज दाइको छोरीको बर्थडे भएको कारण हामीले बर्थडे पनि मनायौँ। आएर केक पनि काटियो।
जा चुप्दै मास पनि त
ए ल।
खाऊ खाऊ। हो ल जा।
ल गाइज, मिठो मिठो थुक्पा। ल गाइज, एकदम दामी। ओ ल थुक्पा है थुक्पा हाम्रो यहाँ लामा होटलमा।
खोकिरहेको छु गाइस।
ओ गाइज, हाई गर्न। खै त खुसबुले त गरेन क्या।
ए गर नि छोरी।
ए ल यता खै बर्थडेवालीले हाई भन्नु पऱ्यो है। खाएर पनि सक्यो है।
खाएर नि आधी भइसक्यो ल अहिले।
यता साउनी, यता साउजी।
के गयो कटङ टङ टङ टङ।
बिहारिङ। ल गाइज, यहाँ चरीकोटको नयाँ कुरा भनेको चाहिँ मलाई यो चित्र एकदम एकदम दामी बनाएको छ, एकदमै राम्रो लाग्यो मलाई चाहिँ, एकदम एकदम राम्रो
ल छिटो।
चरीकोट है गाइस, यो चाहिँ चरीकोटमा हामी पुगेर अब चाहिँ हामी गाउँ जाँदैछौँ।
पनि लाग्यो होइन।
यहाँ हामीले यो बाबाले रोक्दाखेरि के यहाँ हाम्रो
आमा कसैको नयाँ पुल गाई।
भाइ त्यस्तो राम्रो छ क्या, म भन्न सकिन्न।
ए खै भाइको यता त
ल गाइज, हामी अब फाइनली यता तामाकोसी
त्यस्तो राम्रो हुन्छ क्या तामाकोसी चाहिँ, तामाकोसीको कस्तो
पनि भनिन्छ पुगेका छौँ।
हेलो गाइज,
हिँड्नु न। मम्मी, गाउँ पुग्न आँट्यो है।
के लाग्यो? गाइज, हाम्रो घर जाने बाटो
यस्तै हुन्छ। घर जाने
आइदिन पुङदुङ पुङदुङ छेउ
घर जाने बाटो चाहिँ यस्तै हुन्छ हाम्रो चाहिँ।
जो चाहिँ खतरा रेकर्ड लावन मैले।
अलिक गाउँ घरभन्दा अलिकति यताको चोक, योभन्दा अर्को चोक पुग्नै बाँकी छ। ल, गाउँ पुग्नुभन्दा अगाडिको चोक पनि यो गाइज। हामी जाने भनेको चाहिँ
कति हिँडेको है?
यो ठाउँमा पुग्नुपर्छ, यो डाँडामै। हामी अब एकदम सर्टकट बाटो, यता जङ्गलको बाटो जानु छ। यता मेन रोडबाट जाँदा ढिलो हुन्छ र यहाँ रोड पनि बिग्रेको छ, ट्रक यता। अब भित्रको बाटो।
ए गाइस, हाम्रो यस्तो न सुन्नुहोस्, यस्तो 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 के हो, सानो सानो बाटो रहेछ गाइस। अब हामी के गर्नु होला, यस्तो सानो बाटोमा हामी अड्सकी।
तल्लो बाटो पुग्लै गाइज, तल्लो गरामा।
अड्छ मलाई चाहिँ थाहा छैन।
ए हिलो।
यस्तै हो हाम्रो
बाटो यस्तो झाडी झाडी छ त हौ यो त।
गाइस, यस्तै हो हाम्रो बाटो।
जुका पनि आयो होला यार टाउको।
दसैँमा घर गएको यस्तो बिजोग रमाइलो।
दसैँमा हामी घर गएको त बाटो त।
अब उताबाट गाडी आयो, बाइक आयो भने, मान्छे आयो भने साइड दिने ठाउँ छैन।
गाइस, त्यस्तै
अनि हुन्छ। ल गाइस,
यताबाट
बाघ भालु त आउँदैन नि यता।
यताबाट
ड्रोन।
बाघ भालु आयो भने, बाघ भालु आयो भने जाऊ जाऊ भनेर पठाइदिनु पर्छ।
आउँछ।
जङ्गल, मान्छे हिँड्न सक्दैन यहाँ, बाइक कुदाउनु परेको छ गाई।
जानु पर्यो।
ओइ।
त्यस्तो हुन्छ त्यसोमा रहेछौँ।
गाई बिजोग ल
छौँ। गरे गरे गरे
अनि राम कृष्ण।
गरे गरे हामी चाहिँ यस्तो।
मऱ्यो, यो के हो यस्तो भयो? ओ यो त भाँच्यो गाई।
यो रोड हो कि जङ्गल हो गाइस?
मेरो गियर चेन्ज गर्ने बाङ्ग्यो गाई। फाइनल्ली गाइज, अब घर आइपुग्यो बिहान।
बिहान 7 बजी हिँडेको गाइस, यतिखेर अँध्यारोमा पुग्यो हौ हामी घरमा।
बर्बाद भयो, बाङ्गै भइसक्यो, बर्बाद भइसक्यो, यही बाङ्गो भयो। यो चाहिँ हाम्रो पसल गाइज। ओ बाजे बाजे।
अघि नैको त्यो किन फुकालेको है सागर तपाईँले?
भोरभरि हो। ल आइपुग्यो आइपुग्यो हामी। दाइ जान्छ। हो सिंह।
हाले होला भारी के सकिन्छ। अनि रातो रातो धार मैले तुई घर कि नमुना दियो।
बल्दैन यो गोजी। ल गाइज, पुग्यो हामी, तर हात यस्तो भइसक्यो।
मैले यो ल्याएको ठिक भएन त।
एकदम ठिक।